हेलो, गुड मर्निङ सबजना, फेरि हामी खान चल्न।
Hello, good morning everyone. आज चाहिँ हामी खोला छ मुख धुन।
पानी सट्ट बगिरहेछ यहाँबाट। बिहान बिहान भर्खर 7 बजिएको छ, मिठो घाम लागिरहेछ।
हेर्न सक्नुहुन्छ,
पानी हेर्नु त, यो नहरबाट सर मजाले बगिरहेछ पानी चाहिँ, खोलाको ठुलो पानी रहेछ अहिले। हेर्नु त, घाम मिठो लागिरहेछ।
यसरी भ्यूबाट देखिहाल्छ क्या।
यति सल्लाहबुढा छ, ट्याक्क माथि देखिने त्यो टप चाहिँ स्वर्गद्वारी हो है। हेर्नु त, यहाँ चाहिँ स्वर्गद्वारी हो। अनि लेफ्ट साइडतिर यतापट्टि चाहिँ भिङ्ग्रीकोट, यता स्वर्गद्वारी, अलि यतापट्टि रावाङ छ। यो हाम्रो वन हुँदै हाम्रो वन भएको, यो हाम्रो बरपिपल रुख छ, सल्लाहबुट्टा छ। यति एउटा चिउरी बुटो थियो पहिला जमानामा, यो चिउरी बुटो चाहिँ ढालिसक्यो, तल चाहिँ छँदैछ।
उजुरीबाट
यो चिउरी बुटो चाहिँ ढालिसक्यो। यो चाहिँ हाम्रो तलबाट जाने, पल्लोबाट जाने बाटो भयो के अरे। यहाँ खोला छ, बर्खामा चाहिँ ठुलो पानी आउँछ, यहाँ जान सकिनँ। तर अहिले चाहिँ पुल चाहिँ त्यहाँ बनाएको छ, बाइकहरू जान पनि अप्ठ्यारो हुन्छ, सानो चाहिँ छ।
यो खोला चाहिँ जारी खोला भन्छ।
यो खोलाको नाम जारी खोला होइन छैन? ठिक छ, मिठो घाम लागिरहेको छ, कस्तो मजाको आनन्द। आज जाडो भएको नै सुत्ने बेला राज्य त तिमी हो, म त होइन।
जाडो त होइन।
बाटो चाहिँ एकदम साँघुरो छ यहाँनिर। यता पहिला चाहिँ हामी खोला जान्थ्यौँ यो बाटो हुँदै नुहाउन, अनि त्यसपछि पल्लोपट्टि जानको लागि पनि यही बाटो प्रयोग गर्थ्यौँ। अनि बर्खामा चाहिँ पानी आउँछ यहाँनिर, पानी आएर चाहिँ यो बाटो चाहिँ भत्किने जस्तो हेर्नु।
कच्चो कच्चो कच्चो।
अहिले पानी माथि लगाऊ, कहाँ तिम्रो पानी त तल भयो है। राम राम लाज मर्नु। बिहानको घाम चाहिँ देख्दा बित्तिकै मलाई लास्ट खुसी लाग्छ, यस्तो खालको घाम चाहिँ लाग्नुपर्छ।
हातबाट सबै
हामी सानोमा चाहिँ चिप्लेट खेल्थ्यौँ सर, र यतिसम्म त चिप्लेट थियो, यहाँ चाहिँ चिप्लेट थिएन। यो भर्खर बनाएको लगभग 4-5 वर्ष भयो। हामी सानोमा शैलको उमेरमा चाहिँ सट्ट चिप्लेट खेल्दा माथि आएर सर यहाँ आएर यति थ्याच्चिन आउँथ्यौँ कि हामी सानोमा हो। कस्तो मजा छ। यो केतुकी हेर्नु चाहिँ यसलाई के भन्नु चाहिँ, यसलाई केतुकी भन्छ। हामी जमानामा चाहिँ यो केतुकीमा चाहिँ नाम लेख्थ्यौँ कि यहाँनिर केतुकी काँडा हुन्छ, कान छेड्छन् यसको काँडा सट्ट लाएर हेर्दा
के हो यसको नाम मामा? कान छेड, कानको दुलो पारिदिन्छ।
कानलाई पाल पार्न पनि मिल्छ क्या। यो चाहिँ बेलपत्र रुख हो। हामी सानोमा बेलपत्र खान आउँथ्यौँ, बेलपत्र पाक्थ्यो, अहिले पनि फल्या छ तर पाकेको चाहिँ छैन।
ऊ अझै फले उबेल
यो चाहिँ हामीले चाहिँ सानोमा के गर्थ्यौँ भनेपछि यो 3टा पातावाला चाहिँ चुडेर टक्क राख्थ्यौँ, यो लक्की हुन्छ क्या। टक्क स्कुलमा जाने बेला पनि हामी राख्थ्यौँ, गोदाम शुभ कार्य हुन्छ यो बेलको पत्र चाहिँ। भ्यू हेर्नु त कस्तो छ, घरमा चाहिँ मिठो घाम लाग्छ क्या।
फेरि पानी आएको स्यालको बिहा भइहाल्छ नि, फेरि भाँडा।
आम्मा छोरो सिन त एवान मल हाल्नु भएको छ, अब जोत्न बाँकी छ, मकैसकै छर्ने यहाँ उठाएको छ।
यो के को यो? यो बसाउनेको।
गाँजाको, गाँजाको हो नि। हेर्नु घर मिठो सिन देखिएको छ है। सट्ट दुध पकाउँदै हाम्रो मम्मी सट्ट लाएर
हेलो
आँपका रुखहरू पनि काटेर पुरै छैन, एउटामा चाहिँ बुटो पनि सिधा गएको छ। यो कटर पनि आइनै भन्ने के हो कुरो?
खै किन आएन आएछ र आउनु त।
हेलो, दारू ल्याइयो।
सलिन के हो त्यो? कसले किनिदियो? कसले किनिदिएको? तिमीले त पाइन्ट माथि लगाएको, तिम्रो पाइन्ट तल भयो है।
बस्न हुन्छ भित्र उसले। ओइ केटो
हेलो, हाम्रो बल ल्याइयो।
तिमी चाहिँ अब छिटो
ए बल म लग्छु है, म लग्छु है, म लग्छु क्या, म लग्छु है, म लग्छु क्या।
ललिपप खान जाने हो? के खाने अरे? के खाने अरे? ल्याउनु।
ओहो, चिनीको भाँडो पनि सानो छैन है अहिले।
अघि जहिले हुन्छ।
के हो?
ओइ खान्छ अब तिमीले के खाने?
पानी।
यहाँ पछि
के भने?
छोनी
भन, पानी खाने हौ, पानी।
कुन्चु के कुन्चु
हेलो, उठिरहेको छ।
आमाले जे भन्छ त्यही मान्छ पनि यसले, अरूले भने मान्दैन, यसले मैले भने मान्दैन।
यहाँ आमाले चाहिँ दुध पकाइरहनु भएको छ, अहिले दाँत दुखेर पनि चिया खानुहुन्छ।
हमेन लिँदै कान्छ पटापट छिटो। ल
हामी आइसक्यो भन्दा बित्तिकै यस्तो हो काम भन्दैछ।
हमेन यस्तो जाब राम्रोले।
हामी ल्याइदियो, ल राम्रो ल्याइदियो।
कस्तो राम्रो चाहिन्छ।
के खाने हो? के खाने हो?
ललिपप भन्छ, ललिपपले ललिपप। हेलो एभ्रिवान, आज चाहिँ मामाले मम्मीको पैसा भेटिदिनु भएको छ। त्यो भएर यहाँ मामाले पत्याउनु भएको छ, पर मम्मीले ल्याइरहनु भएको मोबाइल। ऊ हेर्नु सक्नुहुन्छ, ऊ त्यो त्यस्तै हुन्छ, ऊ मोबाइल ल्याइरहनु भएको,
केमा पैसा दिनु?
ऊ आमाले चाहिँ चिया पक्का पक्कै गर्नुहुन्छ। ऊ अहिले दुध पकाउनु भयो, ऊ त्यतिको फेरि चिया पकाउँछ, ऊ त्यतिको चिया पकाउनुहुन्छ।
ए भित्र एउटा गिलास लिएर
गिलास लिएर आउनु,
गिलास चाँडो पठाउ।
अब जाम जाम, अब गिलास ल्याउनु जाम है।
गिलास गिलास
सलिन हेलो हेलो, के खाने हो? ललिपप खाने हो? जो लैदियो है गिलास। ल जाम है गिलास लगेर टक्कसित जाने। चिया खाने हो अरे आमाले मात्र, हामीले के खाने होला होइन फ्रेन्ड? उता चाहिँ मम्मी बसिरहनु भएको छ, ऊ हेर्नु
तैँले भलक नभनिरहेको म त।
यहाँ काम नगरेर बसिरहनु भएको छ। यहाँ बारीतिर होइन। ऊ हाम्रो बाख्रा चाहिँ एउटा फेरि अस्ति पनि छेरा छेरे गर्थ्यो, अहिले पनि छेरे खाइन सक्नुहुन्छ। ऊ त्यही हो सानो पाठो, यी अहिले छेर्ने फेरि ऊ त्यही ऊ त्यही छेर्ने। ए एउटा सेतो बाटो राम्रो, कालो बाटो, ऊ हेर्न सक्नुहुन्छ। ऊ त्यो हाम्रो घर, ए हाम्रो टोइलेट कति टाढा बनाउनु भएको छ नि हाम्रो फेरि घर। ऊ हाम्रो खोर चाहिँ यत्नैको, ऊ त्यो हाम्रो भैँसी बसिरहेको छ, त्यत्नै बस्या। ऊ भैँसी त ऊ ती भैँसी देख्नुभयो। ऊ हाम्रो अस्ति भुस उ गरे अझै त छ त्यतै भुस। अनि ऊ त्यो हाम्रो चिउरी बुटा नराख्ने, ऊ त्यता बर बुटा नि भन्छ नि त्यसलाई। पत्तर अघि नै देख्नु हाम्रो त्यता पनि फेरि खर्यान होला, खर्यान वन सबै छ त्यहाँ फेरि। यी हाम्रो बेल्ती बुढा ऊ त्यत्नैको फेरि अलि काटिदियो भयो, ऊ त्यत्नैको, ऊ त्यतै ऊ जस्तो छ नि अर्को जस्तो हो, यत्नैको काटिदियो, ऊ त्यत्नैको, ऊ त्यत्नै काटेको, ऊ त्यो ऊ त्यत्नैको देख्न सक्नुहुन्छ गाइस, ऊ त्यत्नैको के काटे, ऊ त्यो हेर्न सक्नुहुन्छ। अझ मिठो घाम लागिरहेको छ। ऊ त्यो मेरो साइकल फेरि त्यहाँ बसिरहेको छ, ऊ त्यो त्यता पनि बसिरहेको छ मेरो साइकल फेरि। ऊ त्यो हाम्रो छिमेकीको घर, ऊ त्यो हेर्न सक्नुहुन्छ। हाम्रो करेसा बारी हामी बाख्रा चराइरहन्छ, बाख्रा फेरि साँझ चराउँछौँ क्या सायद बनाउँला है एउटा भिडियो। उता हेर्न सक्नुहुन्छ, उता कति दामी मिठो घाम लागिरहेको छ। उति हेर्न सक्नुहुन्छ के मिठो रोशनी आइरहेको छ। जाम बाख्रा भुस राख्छन् के खरानी। मेरो साइकल फेरि छ। ऊ केमो बुटा अस्ति म लोटा केमो बुटा त्यही हो कि ऊ त्यत्नै छ त। त्यता मामा भला गर्दा म लोटा ऊ त्यो कुन केमो ऊ त्यत्नैको केमो बुटा नि हो, त्यहीबाट हो कि म लोटा। यो हेर्नुहोस् कति सिमी उम्रिरहेको छ। अनि यहाँ अस्ति मैले खरबुजा लगाएको थिएँ, यो त खरबुजा लगाएको थिएँ, उम्रिरहेको उम्रिरहेको थाहा छैन। यी खुर्सानीको बुटा, ऊ बेल्ती बुटा, ऊ बेल्ती बुटा काटेर ल्याउनु भएको थियो मम्मीले चाहिँ अस्ति नु। ऊ त्यो हेर्नुहोस् सिमी बुटाहरू, ऊ त्यो हाम्रो रोड फेरि, ऊ रोड, ऊ त्यो ऊ रोड, ऊ त्यो त हेर्न सक्नुहुन्छ। ऊ त्यो घर जस्तो देख्नु भएको छ नि, त्यो अस्तिको ऊ हो के दोकान हो, दोकान चाहिँ हो। अब मैले माम खानु बोला हो, हो जाम जामिन। ऊ चाहिँ आमाको फिल्टर गर्ने चाहिँ ऊ खतरा अलि अलि अर्कै छ क्या। ऊ हेर्नु त फिल्टर गर्ने। ऊ त्यो मामाले चाहिँ चिया खाइरहनु भएको दुध हो।
तिमीले खाएनौ?
म त खान्न क्या यस्ता दुध सुध त, फेरि म त चिया मात्र।
छाए खान्छु कि छाए
अब बोल्नु के त पनि के।
के बोल्ने म त ल
आज चाहिँ मामा क्रिकेट खेल्न जान्छ बाँचीपुर, मलाई नलगेर।
ओहो काम गर्ला छन् आम छोराले, दुईवटा छोरा एउटा आमाले ड्रम पखाल्ला छन् क्या भित्र छिरेर हो।
तपाईँ त गर्छ काम गरिरहनु ल। आज म तल गएछ
तिमी पनि जाने भित्र? जान्छ भित्र? नजाने? ल ठिक छ।
म चाहिँ भित्र गइहाल्छु।
ल टट्टु लाएर हामीले सामान नआउने तलपट्टि खेत छ क्या, यता बारी छ। टाटाबुटो थियो, टाटाबुटो ढलीको टाटा खान हराइयो है। माथिपट्टि गाउँ चाहिँ यता हो। ल सट्ट मौसम के छ? आकाश ठिक छ? शैल के भन्नु, तिमी त बस्नु त होला र, चारजना जानु मिल्दैन कहाँ घर जा झर, चारजना जानु मिल्दैन नि,
कहाँ हो र? कहाँ फाल्टु मान्छे?
सुरेन्द्रले टिपेर फालिदिन्छ नि।
जान्छु।
ल अब हाम्रो यात्रा बाँचीपुरसम्म हुन्छ क्या र।
चट्ट लगाएर आफ्टर लङ टाइम पछि हामी चाहिँ बाँसीपुर ग्राउन्डमा आइसक्यौँ। मस्त हावा पनि मिठो चल्छ टक्कै। यता त पुरै घामै घाम छ, यो एरियामा चाहिँ मस्त लागेर चाहिँ हाम्रो जिउ शीतल छ। अब एकछिनमा केटाहरू आउँछ, केटाहरू आएपछि टक्क क्रिकेट खेल्छौँ हामी। एउटा गेम जितिसक्यौँ, अर्को गेम भइरहेको छ। 135को टार्गेट दिएका छन् टोलीहरूले 15 ओभरमा। सुरेन्द्र ब्याटिङ छन्, के गर्छन् है हेर है एक बल चौका जान्छ, राम्रो फिल्डिङ, मात्र एक रनको लागि। 7 ओभरमा 50 रन जितको लागि 6 गइसकेको छ, लम्बा 6 सुरेन्द्रले। लभली सट यार, चौका गएन, मात्र एक रन।
पनि चाहिन्छ भने चाहिन्छ यो क्याप्चर, मेमोरी क्याप्चर गर्ने।
आमा छोरो, लभली फिल्डिङ यार,
एक सिजनमा रहर लाग्ने रहेछ दाइ किसिम खेल्न, खेल्ने केटाहरू भएपछि कस्तो राम्रो भएको थियो गेम।
सक्यो ल गेम जित्यो, 2-0 भयो त कि मामाको टोलीले त जित्यो त। ल हाम्रो स्वर्गद्वारी गेट हेर के छ अरे यहाँ पसलको नाम Ritesh auto parts, मिस्त्री हुनुहुन्छ, बवाल बनाउनुहुन्छ भन्ने सुनेको छु मैले।
Ritesh auto parts.
पछाडि टायर अझ कति चल्छ? चल्छ होइन? 10 टायरसम्म हुन्छ?
हाल्छ, धेरै हिँड्नुहुन्न, चलिहाल्छ।
10 टायरमा आएर उसै चेन्ज गरेर होला, त्यही त हो। चेन्ज गर्दैछु, क्लच प्लेट गएको रहेछ, हाफ क्लच ल्याएर गयो कि के कारणले गयो, सायद हाफ क्लच पनि अलिअलि बढी भयो होला, अनि टाइम पनि भयो होला जाने। ठिक छ, अब अलिअलि छुन लाग्छ लाग्छ त के गर्ने त होइन। स्वर्गद्वारी गेट सट्ट लगाएर यहाँ प्रहरी देख्न सक्नुहुन्छ, यहाँबाट हाम्रो स्वर्गद्वारीतिर जान्छ गेट यहाँनिर छ सट्ट। यही त हो सट्ट के छ सिन, ठिक छ। नगरपालिका हाम्रो यहाँनिर छ क्या, आकाश छ हाम्रो साथमा, के छ भोक लाग्छ र भर्खर खाइयो त होइन, मेड इन इन्डिया यही त हो होइन। नयाँ क्लच प्लेट यो कस्तो छ, ठिक छ, राम्रै होला पक्का। पुरानो क्लच प्लेट यही हो, हिट त बवाल छ, तातो छ है।
मोल पनि नहाल्नु।
मोबाइल के गर्नुपर्छ, आवश्यक छ,
क्लच प्लेट त राम्रै हाल्नुहुन्थ्यो, हुन त राम्रो होइन भने त यही भन्नुहुन्छ, यही हाल्नु।
हाल्नुपर्ने छ हालौँ, किनकि क्वालिटी हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, त्यति हो। के के हो त्यही त हो। क्लच प्लेट र ह्यान्डल त खतरा छ है।
फाइनली 2 घन्टापछि घर आइयो, के के हो, एक चान्सै चुना पनि लाग्यो है। आजको भ्लग यहीँ अन्त्य गर्छौँ, बाँकी फेरि हामी भोलि नयाँ दिन नयाँ भ्लगका साथ भेट हुनेछौँ। त्यतिन्जेल हजुरहरू स्वस्थ मस्त व्यस्त रहनुहोस्। Stay tuned, love you all.